आज तपाईहरुलाई चाहिँ म हैन अब राेमनियाको सेकेन्ड ह्यान्ड मार्केट यहाँ चाहिँ देखाउँछु। यहाँ चाहिँ बार्गेनिङहरू सबै नै हुन्छ है। कुन सामानहरू लाने भनेर पुरानो सामानहरू पनि यहाँ किन्न पाउँछ। यहाँ राेमनियाको सेकेन्ड ह्यान्ड मार्केट जाँदैछु म। अब तपाईहरुलाई राेमनियाको सेकेन्ड ह्यान्ड मार्केट देखाउँछु है। यो चाहिँ यहाँको हैन सेकेन्ड ह्यान्ड मार्केट हो। म नि अब यहाँ चाहिँ खोज्न जान्छु। यहाँ चाहिँ केही सामानहरू खोज्नु छ, त्यही भएर म चाहिँ सामानहरू खोज्नको लागि जाँदैछु। सबै नै सामानहरू यहाँ चाहिँ पाउँछ है। एकदमै सेकेन्ड ह्यान्ड मार्केट सस्तो सस्तोमा पाउँछ। तर सेकेन्ड ह्यान्ड भन्छ भन्नु चाहिँ, तर नयाँ नै सामानहरू पनि हुन्छ। आज चाहिँ यहाँ सबै सामानहरू छ है। म पनि सामान हेर्दैछु। मलाई चाहिँ फ्राई प्यान चाहिएको छ नि त, त्यही भएर फ्राई प्यान हेर्न जाने हो। खासै छैन जस्तो छ यहाँ पनि। यस्तो हुन्छ यहाँ चाहिँ हैन सेकेन्ड ह्यान्ड मार्केट हो, तर नि सबै नै पाउँछ। आज भ्यालेन्टाइन सबै सामानहरू छ है, जे पनि सामानहरू पाउँछ। यी भ्यालेन्टाइन डे फुलहरू पनि रहेछ। तर यहाँ मैले खोजेको सामान चाहिँ खासै भेटिएन जस्तो छ हैन। सामान त छैन यहाँ चाहिँ है। यसो हुन्छ यहाँको हाट बजार चाहिँ हैन। यो सामानहरू सबै नै पाउँछ यहाँ चाहिँ। मैले चाहिँ एउटा फ्राई प्यान खोजेको, फ्राई प्यानै पाएको छैन यहाँ। यी सामानहरू चाहिँ धेरै नै छ यहाँ। उतातिर पनि छ, पर एकदम तिमी बिना। फेरि अब यहाँ इङ्ग्लिस पनि चल्दैन है, यहीँको भाषा हो। यहाँको भाषा नि त्यति खासै आउँदैन नि त हामीलाई हैन। अब भर्खर भर्खरै आएको, सबै इङ्ग्लिस चल्दैन यहाँ। इङ्ग्लिस प्रायः गरेर कसैले नि बोल्दैन, त्यही भएर समस्या हुन्छ यहाँ चाहिँ है। मैले चाहिँ एउटा सामान लिइसकेको छु हैन। यहाँ अब त्यो सामान किनेको चाहिँ अब त्यो खिच्न दिँदैन नि त, त्यही भएर मैले चाहिँ सामान किनेको चाहिँ खिचिनँ है। यहाँ चाहिँ एकदमै बार्गेनिङ चल्छ, सामान खिचेको चाहिँ मिल्दैन है। त्यही भएर मैले सामान खिचेको चाहिँ लिइनँ। एउटा फ्राई प्यान होइन, यो चाहिँ निकै नै महँगो पर्छ। मार्केटमा किन्यो भने चाहिँ लगभग लगभग सयभन्दा माथि नै पर्छ है। तर यहाँ चाहिँ मैले चाहिँ होइन बार्गेनिङ गरेर कति 15 रुपियाँमा ल्याएँ होइन। दिन्छ, बार्गेनिङ गर्न एकदम मजाले पाइन्छ होइन। तर अब यो बार्गेनिङ गरेको ऊ चाहिँ खिच्न दिँदैन, मैले त्यही भएर नखिचेको। यहाँको सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ के हुन्छ भने खालि बार्गेनिङ गर्ने हो होइन। अब नामै सेकेन्ड ह्यान्ड मार्केट हो होइन, बार्गेनिङ चलिहाल्छ होइन। अब बाहिर नयाँ किन्दा लगभग नयाँ हुन्छ यो, यस्तो हुन्छ होइन, यो नयाँ जस्तो हुन्छ, नयाँ जस्तो हुन्छ है होइन। तर अलिकति अब सेकेन्ड ह्यान्ड मार्केट भनेर ऊ गर्छ है। एकदमै नयाँ हाम्रो नेपालमा जस्तै बार्गेनिङ चल्छ। यो नयाँ अब पुरै मार्केटमा गएर किन्यो भने चाहिँ लगभग 100 रुपियाँ जस्तो, 80-90 रुपियाँ पर्छ यसलाई। तर यहाँ चाहिँ मलाई 15 रुपियाँमा दियो होइन। तर अब त्यो बार्गेनिङ गरेको नि भिडियो खिच्न चाहिँ दिएन, बार्गेनिङ गरेको चाहिँ भिडियो खिच्न पाइँदैन नि त होइन। अब नखिच भन्यो, त्यही भएर मैले खिचिनँ होइन। तर 15 रुपियाँमा निकै नै राम्रै दिइरहेछ। यो यतिको जस ठिक छ अब यो होइन, काम दिन्छ हामीलाई। अनि सामान किनेर ल्याइसकेको छु होइन। यहाँ चाहिँ अब अलिक सस्तोमा पनि सामानहरू पाउने गर्छ होइन। हाम्रो नेपालमा जस्तै हाट बजार लाग्छ। यहाँ चाहिँ शनिबार र आइतबार हाट बजार लाग्छ होइन। किनभने यहाँ चाहिँ शनिबार र आइतबार छुट्टी हुन्छ नि त, त्यही भएर शनिबार आइतबार चाहिँ यहाँको हाट बजार हो है। हाम्रो चाहिँ कोठादेखि नजिकै यो हाट बजार लाग्ने भएर म चाहिँ पुगेर आइसकेँ। यहाँको हाट बजारहरू चाहिँ एकदमै लाग्छ होइन। सबै जेसुकै तपाईँले जे खोज्नुहुन्छ नि यहाँ त्यही पाउँछ होइन। मार्केटमा धेरै महँगो पर्ने चिजहरू यहाँ चाहिँ सस्तो पाइन्छ। नयाँ भनेर पुरै नयाँ चाहिँ हुँदैन, केही मात्रामा चलाएको हुन्छ। तर मार्केटमा हामीले किन्नुभन्दा चाहिँ यहाँ फाइदा हुन्छ। किनभने एउटा सामानलाई 100 रुपियाँ पर्छ पुरै मार्केटमा गएर नयाँ किन्यो भने। तर त्यही सामान यहाँनिर बार्गेनिङ गर्न सक्यो भने होइन 20देखि माथि 30, 25 होइन। मैले चाहिँ 15मा ल्याएँ। अझै बार्गेनिङ गर्न सक्यो भने अझै पनि हुन्छ, अझै बार्गेनिङ गर्न सक्यो भने अझै हुन्थ्यो होइन। तर मैले चाहिँ खासै गरिनँ, गर्न त गरेँ तर पनि धेरै गरिनँ। अझै 10 रुपियाँ पनि दिन सक्थ्यो होला, तर 15सम्ममा लैजा भन्यो, अनि मैले चाहिँ 15 रुपियाँमा ल्याएँ है। अब यस्तो सामानहरू त कहिले ल्याइराख्नुपर्छ नि त, बार्गेनिङहरू गर्दा गर्दा कहीँ कहीँ जाँदाखेरि आवश्यकता पर्छ आफूलाई होइन। एकदम बार्गेनिङ गर्न सक्ने मान्छेले चाहिँ एकदमै सस्तो सस्तो सामान पनि ल्याउँछ होइन। यहाँको सेकेन्ड ह्यान्ड मार्केटबाट एकदमै हुन्छ, हामीलाई चाहिँ एकदम सहज हुन्छ यो सेकेन्ड ह्यान्ड मार्केट भएपछि है। नयाँ किन्दाखेरि 100 रुपियाँ पर्ने सामान हामीलाई चाहिँ अब त्यही हो 10, 20, 15 होइन, आफूले बार्गेनिङ गर्न सके अनुसारै दिन्छ।